बाट आजदेखि मतदाता परिचय पत्र बाँड्न सुरु। आजै मध्यरातदेखि मौन अवधि सुरु हुने, उम्मेद्वारहरूले भोलिदेखि प्रचार गर्न नपाउने। स्थानीय तहको निर्वाचनको प्रचार प्रसार अभियानको आज अन्तिम दिन। विभिन्न दलका उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त, विभिन्न प्रतिबद्धता बोक्दै टोल टोलमा। स्वास्थ्य मन्त्री थापाले आफूहरूलाई बदनाम गराउन खोजेको औषधि व्यवसायीहरूको आरोप। औषधि व्यवसायीहरूलाई कालोबजारीको रूपमा चित्रण गर्न नसुहाउने टिप्पणी। संविधानमा संशोधन नभए तराई मधेसमा निर्वाचन हुन नदिने राष्ट्रिय जनता पार्टी नेपालको चेतावनी। संविधान स्वीकार्य नभई मधेसका जनताले निर्वाचनमा भाग नलिने दावी। र आगामी आर्थिक वर्षको लागि 14 अरब बजेट विनियोजन गर्न सरकारसँग उद्योग मन्त्रालयको माग। नेपाललाई समृद्ध बनाउने योजना रहेको मन्त्री जोशीको भनाई। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। निर्वाचन आयोगले बिहिबारदेखि मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनको लागि बिहिबारदेखि मतदाता परिचय पत्र वितरण सुरु गरेको हो। मतदाताको लागि मतदाता परिचय पत्र आवश्यक पर्ने कानुनी व्यवस्था अनुसार मतदाता परिचय पत्र वितरणको काम सुरु गरिएको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जानकारी दिनुभयो। बिहिबार, शुक्रबार र शनिबार 3 दिन सम्बन्धित मतदान केन्द्रले मतदाता परिचय पत्र वितरण गर्नेछ। निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा कार्यक्रमको पनि व्यवस्था गरेको छ। सम्बन्धित मतदान केन्द्रमा मतदाता शिक्षाको लागि निर्वाचन शिक्षा कार्यकर्ताको समेत व्यवस्था गरिएको प्रमुख निर्वाचन आयुक्त यादवले स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरणको समय भने सम्बन्धित मतदान केन्द्रले त्यहाँको परिस्थिति अनुकूल हुने गरी तय गर्ने पनि स्पष्ट पारेको छ।
आधारमा मतदान गर्ने व्यवस्था पनि मिलाएको छ। त्यसैले यो मतदाता परिचय पत्र वितरण गर्ने कानुनी व्यवस्था पनि छ। त्यो अनुसार हाम्रा सबै मतदान अधिकृतहरूले मतदाता परिचय पत्र वितरण गरिराखेको छ र सँगसँगै त्यो मतदान केन्द्रमा हामीले मतदाता शिक्षाको कार्यक्रम पनि हाम्रा निर्वाचन शिक्षा कार्यकर्ता।
निर्वाचन आयोगले सबै निर्वाचन अधिकृतहरू तोकिएको मतदान केन्द्रमा पुगेर मतदान स्थलको व्यवस्थापनमा जुटिसकेको पनि जानकारी दिएको छ। पहिलो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 3, 4 र 6 नम्बर अन्तर्गतको 283वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले वैशाख 31 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने पनि स्पष्ट पारेको छ। मतदान सम्पन्न हुने बित्तिकै मतगणना गर्ने जिम्मेवारी सम्बन्धित मतदान अधिकृतलाई जिम्मेवारी दिइएको निर्वाचन आयोगले जनाएको छ। यसैबीच वैशाख 31 गते आइतबार हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको मौन अवधि आज राति 12 बजेपछि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि उम्मेद्वारको पक्ष विपक्षमा चुनाव प्रचार प्रसार गर्न गराउन निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका कंग्रेसका मेयरका उम्मेद्वार उपेन्द्र कार्कीले नगरपालिकालाई स्वच्छ, सुन्दर र समृद्ध बनाउने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँको काँडाघारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले आफ्नो पार्टीले चुनाव जिते नगरपालिकाको घर घरमा खानेपानीको उचित व्यवस्थापन गर्ने, टोल टोलमा सडक र ढलको व्यवस्थापन गर्ने, आर्थिक समृद्धिमा जोड दिने लगायतका आश्वासन पनि दिनुभएको छ। कंग्रेस मेयरका उम्मेद्वार कार्कीले सुशासनलाई जोड दिएर नगरपालिकालाई समृद्ध बनाउने पनि उल्लेख गर्नुभयो। उहाँले संविधानले दिएको अधिकारभित्र रहेर नगरपालिकालाई व्यवस्थित बनाउन पनि आफ्नो पार्टीले चुनाव जित्नुपर्ने दावी गर्नुभयो। नेपाली कंग्रेसले कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्ध बनाउने 5 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा खानेपानी, सडक, व्यवस्थित भवन निर्माण, सुशासनलाई उच्च प्राथमिकता दिने उल्लेख गरिएको छ।
जनताको घर दैलोमा जाने कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। वडा नम्बर 1 देखि अत्यन्त विकट वडा नम्बर देखि लिएर हामी 65,000 मतदाता जनसङ्ख्या रहेको यो उसमा करिब 28,000 मतदाता।
यो सब त्यही बेला सम्भव हुन सक्छ जब नेपाली काङ्ग्रेसको जित हुन्छ र तपाईँको जित हुन्छ।
कार्यक्रममा बोल्दै कंग्रेस नेता प्रकाशमान सिंहले मुलुकको सबै परिवर्तनको नेतृत्वको आफ्नो पार्टीले गरेकाले स्थानीय तहको निर्वाचनमा पनि जनताले साथ दिने विश्वास व्यक्त गर्नुभएको थियो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा 28,000 मतदाता रहेका छन्। सरकारले आँखाको लेन्स उत्पादन उद्योगलाई प्रवर्धन गर्ने भएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशी र तिलगंगा नेत्र विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइत बीच आँखाको लेन्स उत्पादन उद्योगलाई प्रवर्धन गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। उद्योग मन्त्रालयमा बिहिबार आयोजित एक कार्यक्रमका बीच हस्ताक्षरित सहमति पत्रमा नेपाल आँखा कार्यक्रमले सञ्चालन गर्ने मोतीबिन्दु रोगको शल्यक्रिया गरी प्रत्यारोपण गरिने कृत्रिम लेन्सको उत्पादन गर्ने तथा सोको लागि आवश्यक सहायक सामग्री एवं कच्चा पदार्थ समेतको उत्पादन गर्ने उल्लेख गरिएको छ। विभिन्न देशहरूमा समेत नेपालको आँखा कार्यक्रमले प्रभाव पारेकाले आँखाको लेन्स उद्योगमा सहयोग गर्ने लिखित सहमति गरिएको उद्योग मन्त्री जोशीले जानकारी दिनुभयो।
50वटा देशमा अहिले लेन्स चाहिँ उहाँले पुऱ्याइराख्नु भएको छ र लगभग उहाँको प्रडक्सन अहिले 5 लाख छ, तर एकदमै हाई डिमान्ड छ त्यसको। र उहाँको भनाइ के भन्दाखेरि अहिले राख्नु डाक्टर साहब पनि यो 15 लाख चाहिँ अहिले तत्काल अरू चाहिँ हामी निर्यात गर्न सक्ने अवस्थामा छौँ। त्यसैले एउटा उद्योग जुन नेपालको आफ्नो एउटा गौरवको उद्योग हो र जसलाई हामीले संसारमा क्वालिटीको हिसाबमा जुन किसिमको स्ट्यान्डर्ड
उद्योग मन्त्रालयले लेन्स उद्योगको क्षमता विस्तारको लागि आवश्यक भौतिक, आर्थिक र पूर्वाधार विकासको लागि सहजीकरण गर्ने, नेपालभित्र नै कम गुणस्तरका सस्ता लेन्सहरूको आयातलाई रोक्न आवश्यक पहल गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। नेपाल आँखा कार्यक्रम अन्तर्गत हाल तिलगंगा नेत्र विज्ञान प्रतिष्ठानले 49 लाख लेन्स उत्पादन गरी बिक्री वितरण गरिसकेको छ। औषधि व्यवसायीहरूले स्वास्थ्य मन्त्री गगन थापाले आफूहरूलाई बदनाम गराउन खोजेको आरोप लगाएका छन्। औषधि व्यवसायीहरूले कतिपय औषधिमा 400 देखि 2200% सम्म मुनाफा हुने भनी मन्त्री थापाको आधिकारिक वेबसाइटमा उल्लेख गरिएको भन्दै आपत्ति पनि जनाएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी औषधि आयातकर्ताहरूको संगठन नेपाल औषधि आयातकर्ता संघले हुँदै नभएको मुनाफाको कुरा मन्त्री थापाको वेबसाइटमा उल्लेख गरिएको दावी गर्दै आपत्ति जनाएको हो। संघका महासचिव पवन आचार्यले मन्त्री जस्तो गरिमामय पदमा रहेर औषधि व्यवसायीहरूलाई कालो बजारीको रूपमा चित्रण गर्न नसुहाउने टिप्पणी गर्नुभयो। उहाँले औषधि व्यवसायलाई नकारात्मक प्रभाव पार्ने गरी मन्त्री थापाले भाषणबाजी गर्ने गरेको आरोप पनि लगाउनुभयो। संघले गुणस्तरीय औषधि सस्तो रूपमा उपलब्ध गराउन सरकारलाई पटक पटक ध्यानाकर्षण गराएको दावी पनि गरेको छ। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी शानदार ढंगले विजयी हुने दावी गरेको छ। पार्टी नेता शंकर पोखरेलले निर्वाचनमा हार हुने देखेपछि सत्तापक्ष दलहरू गठबन्धनको सहारा लिन बाध्य भएको टिप्पणी पनि गर्नुभयो। उहाँले कंग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका महानगरपालिकामा समेत एमाले विजयी हुने दावी गर्नुभयो। स्थानीय तहको निर्वाचनको सम्बन्धमा बिहिबार पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमालेलाई बहुमत ल्याउनबाट रोक्न नसक्ने अवस्था आएपछि सरकार र सत्तारूढ दलहरू निर्वाचन आचार संहिता उल्लङ्घन गर्न लागि परेको आरोप पनि लगाउनुभयो।
आयोजना हुँदैछ र हाम्रो विश्वास के छ भनेर भन्दाखेरि पहिलो चरणमा आयोजना हुन गइरहेका चारवटै महानगरका निर्वाचनहरूमा नेकपा एमाले अत्यन्त चारवटै महानगरमा विजय हासिल गर्न गइरहेका छ। अहिलेसम्मको चाहिँ प्रचारको दबाब
एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उल्लेख गर्दै निगरानी गर्न निर्वाचन आयोगसँग आग्रह पनि गरेको छ। नेता पोखरेलले सरकारी पक्षले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचनको निष्पक्षताको लागि घातक कदम हुने टिप्पणी पनि गर्नुभयो। उहाँले सरकारले निर्वाचनको आचार संहिताको उल्लङ्घन गरेर स्वतन्त्र लोकतान्त्रिक निर्वाचनमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको आरोप पनि लगाउनुभयो।
तर्फबाट निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। आचार संहिताको उल्लङ्घन सबभन्दा घातक भनेको राज्यको तर्फबाट हुँदा नै हुन्छ। त्यसले स्वतन्त्र लोकतान्त्रिक निर्वाचनमाथि प्रश्न खडा गर्छ। राज्यले नै दुरुपयोग गर्ने हो भन्ने कुरालाई निर्वाचन आयोगले
नेता पोखरेलले मुलुकलाई समृद्ध बनाउन एमालेको विकल्प नरहेको दावी समेत गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालले संविधानमा आवश्यक संशोधन नभए तराई मधेसमा निर्वाचन हुनै नदिने चेतावनी दिएको छ। पार्टीका नेता राजेन्द्र महतोले संविधान स्वीकार्य नभई मधेसका जनताले निर्वाचनमा भाग लिन नसक्ने दावी समेत गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मधेसी जनताले स्वीकार नगरेको संविधान अनुसार निर्वाचन गरेर सरकारले हठवादी सोच प्रदर्शन गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले संविधान त्रुटिपूर्ण रहेको सरकार आफैले स्वीकार गरिसकेको दावी समेत गर्नुभयो। उहाँले संविधान संशोधन गर्ने सहमति कार्यान्वयन गर्न सरकारलाई दबाब पनि दिनुभयो।
नगरेर संशोधन गरेर संविधानको त्यो स्वीकार्य योग्य संविधान सबैको लागि नबनाएर कार्यान्वयनको लागि निर्वाचनको कुरा गरिदिँदाखेरि अप्ठ्यारो परेको हो। मधेस लामो आन्दोलन गरेको छ, शहादत दिएको छ के दर्जनौं मधेसी शहादत दिएको छ संविधानमा आवश्यक संशोधन र परिवर्तनको लागि। त्यो संविधान स्वीकार्य योग्य बनोस्, त्यसको लागि
नेता महतोले आफूहरू निर्वाचनको विपक्ष नरहेको पनि बताउनुभयो।
संविधानमा आवश्यक संशोधन र सुधार।
उहाँले संविधानमा रहेका त्रुटि सच्याउन ठूला दलले आनाकानी गरिरहेको आरोप पनि लगाउनुभयो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। उद्योग मन्त्रालयले आगामी आर्थिक वर्षको लागि कम्तीमा 14 अरब 61 करोड बजेट माग गरेको छ। अर्थ मन्त्रालयले बजेटको तयारी गरिरहेको बेला उद्योग मन्त्रालयले कम्तीमा 14 अरब 61 करोड बजेट विनियोजन गर्न माग गरेको हो। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षमा उद्योग मन्त्रालयका लागि 8 अरब 26 करोड सिलिङ तोकेको छ। आर्थिक समृद्धिका विभिन्न कार्यक्रमलाई तीव्र गतिमा अघि बढाउन पनि सो बजेट अपुग हुने उद्योग मन्त्री नवीन्द्र राज जोशीले बताउनुभयो। उहाँले बिहिबार पत्रकार सम्मेलन गरी 10 वर्षभित्र मुलुकलाई समृद्ध बनाउने योजना पूरा गर्न अब कम्तीमा 14 अरब 61 करोड रकम विनियोजन हुनुपर्ने माग गर्नुभयो। मन्त्री जोशीले साना उद्योगलाई प्रमोसन गरेर नेपाललाई समृद्ध बनाउने मन्त्रालयको योजना रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्रालयले एकल वस्तु उत्पादनको लागि विशेष आर्थिक क्षेत्र, काठमाडौँ औद्योगिक टावर निर्माण, काठमाडौँमा मनोरञ्जन उद्योगको स्थापना लगायतका कार्यक्रमको लागि तोकिएको सिलिङभन्दा बढी रकम विनियोजन गर्न अर्थ मन्त्रालयसँग माग गर्नुपर्नेको पनि स्पष्ट पारेको छ।
उद्यमीहरूलाई विशेष गरेर फोकस गरेर पनि हाम्रो सहसचिवले भन्नुभयो कि 25 लाख रुपियाँ दाम चाहिँ एउटा समूहलाई, एउटा महिलाको समूहलाई दिने र साना उद्योगमा उनीहरूले स्थापित गर्ने र यदि साना उद्योगबाट अलिकति माथि जुन मिसिङ मिडल भन्छ त्यसलाई चाहिँ यदि प्रमोट गर्ने हो भने हामीले चाहिँ प्रमोट गरेर मिसिङ मिडल चाहिँ
मन्त्री जोशीले 10 वर्षभित्र मुलुकमा रोजगारी समस्या समाधान हुने गरी उद्योग स्थापना गर्न सरकार लागि परेको पनि दावी गर्नुभयो। उद्योग मन्त्रालयले पूर्वाधार विकास, साना उद्योगको स्थापना, पर्यटन उद्योगहरूको स्थापना गरी नेपाललाई समृद्ध बनाउने योजना अघि सारेको छ।
सरकारले नेपाली चिया तथा कफीलाई अमेरिकी बजारमा प्रवर्धन गर्ने योजना बनाएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले नेपालको चिया तथा कफीलाई अमेरिकी बजारमा प्रवर्धन गर्न आफूहरू लागि परेको बताउनुभयो। उहाँले अमेरिकी बजारमा नेपाली चियाको माग उच्च रहेको पनि स्मरण गराउनुभयो। नेपाली चियाको अमेरिकी बजारमा प्रवर्धन गर्दै आएको नेपाल टिएलएलसी कम्पनीले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली चियाको अमेरिकी बजारमा प्रवर्धन गर्न सकिए नेपालले आर्थिक रूपमा फड्को मार्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विश्व बजारमा नेपाली चियाको माग भए पनि त्यसलाई पूरा गर्ने अवस्था भने नेपालमा नरहेको पनि स्पष्ट पार्नुभयो।
बजारमा हामी बिक्री गर्न सक्यौँ भने मैले सुनेसम्म, मैले थाहा पाएसम्म अमेरिकन केही मान्छेहरूसँग विश्वका यो टी एक्जिबिसनहरूमा, टी एक्सपोहरूमा, टीका सेमिनारहरूमा मसँग भेट हुँदाखेरि नेपालको उत्पादन चियाको मैले उत्पादन बताउँदाखेरि त्यहाँको सहरमा चाहिँ नेपालको टोटल चिया उत्पादन हुने चियाले
नेपाल चिया तथा कफी विकास बोर्डले नेपालमा उत्पादन हुँदै आएको चिया भारतले आफ्नो ब्रान्ड बनाई अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्दै आएको पनि जनाएको छ। अब लागौं सुन चाँदी सम्बन्धी जानकारीतर्फ। अब मौसम सम्बन्धी जानकारीको पालो। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। निर्वाचन आयोगबाट आजदेखि मतदाता परिचय पत्र बाँड्न सुरु। आजै मध्यरातदेखि मौन अवधि सुरु हुने, उम्मेद्वारहरूले भोलिदेखि प्रचार गर्न नपाउने। स्थानीय तहको निर्वाचनको प्रचार प्रसार अभियानको आज अन्तिम दिन। विभिन्न दलका उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त, विभिन्न प्रतिबद्धता बोक्दै टोल टोलमा। स्वास्थ्य मन्त्री थापाले आफूहरूलाई बदनाम गराउन खोजेको औषधि व्यवसायीहरूको आरोप। औषधि व्यवसायीहरूलाई कालो बजारीको रूपमा चित्रण गर्न नसुहाउने टिप्पणी। संविधानमा संशोधन नभए तराई मधेसमा निर्वाचन हुन नदिने राष्ट्रिय जनता पार्टी नेपालको चेतावनी। संविधान स्वीकार्य नभई मधेसका जनताले निर्वाचनमा भाग नलिने दावी। र आगामी आर्थिक वर्षको लागि 14 अरब बजेट विनियोजन गर्न सरकारसँग उद्योग मन्त्रालयको माग। नेपाललाई समृद्ध बनाउने योजना रहेको मन्त्री जोशीको भनाई। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।